अब मान्छेको जिन्दगीमा हुने भन्नेको नै जम्मा दुईवटा कुरा हो। एउटा अब गुड टाइम, एउटा ब्याड टाइम। तपाईँको चाहिँ अब गुड टाइम चलेको बेलामा तपाईँले जे गर्नुहुन्छ राम्रो बाहेक केही पनि हुँदैन। जस्तै तपाईँहरूले पनि याद गर्नुभएको छ होला, कहिलेकाहीँ हुनै नसकेको कामहरू भइदिइराखेको हुने, अचानक चाहिँ अब सोच्दै नसकेको कुरा भइदिने। अब रङ टाइम चलेको बेलामा जति कोसिस गरे पनि केही पनि हुँदैन। अब जस्तै यो सूत्र चाहिँ जिन्दगीको मान्छेले बुझ्न सक्यो भने लाइफ चाहिँ खासै त्यति गाह्रो पनि छैन। अब ब्याड टाइम चलेको बेलामा टाउकै फोरेर हुनेवाला केही पनि छैन। गुड टाइम चलेको बेलामा तपाईँले चाहिँ चाहिन्न भनेर पनि सुख पाउनुहुन्न, अटोमेटिक आइपर्छ, आइसकेको हुन्छ होइन। अनि जति जो कोही मान्छेहरू रङ टाइम चलेको बेलामा चाहिँ अब जिन्दगीसँग हार खाएर मृत्युको सहारा लिन्छ नि, उनीहरूले एउटा कुरो के बुझ्न नसकेका हुनसक्छ भन्दा उनीहरूले त्यति त खपिसकेको थियो, त्यसको एक स्टेप अगाडि चाहिँ ठ्याक्क राइट टाइम आउनेवाला थियो क्या। किनकि कसो हुन्छ भन्दाखेरि अब कसैको पनि जिन्दगीमा चाहिँ सधैँभरि ब्याड टाइम हुँदैन कि, ब्याड टाइम र गुड टाइमकै मिश्रण हो नि त जिन्दगी। त्यही भएर अब कहिलेकाहीँ लाइफमा जस्तै एउटा फर इक्जाम्पल जस्तै अब कुनै तपाईँ आँधी बेरीमा चाहिँ फस्नु पऱ्यो, त्यसको त उपाय भनेको तपाईँ त्यो आँधी बेरी चाहिँ नसकिन्जेलसम्म चाहिँ आफूले आफूलाई जोगाएर बस्ने हो नि त। त्यस पछाडि त फेरि अभियसली नै एउटा चाहिँ फेरि नर्मल इन्भाइरोमेन्ट हुन्छ, राम्रो समय आउँछ नि त। र फेरि अर्को कुरा चाहिँ यसो अलिक उमेर बढ्दै गए पछाडि चाहिँ के पनि सिकिँदो रहेछ भन्दा मान्छेलाई जति गाह्रो पर्छ लाइफ चाहिँ बाँच्न त्यति सजिलो हुने रहेछ क्या। किन भन्दा अब लास्टमा चाहिँ जति गाह्रो हुँदाखेरि पनि मान्छेले चाहिँ एउटा चाहिँ आफूले आफूलाई कन्भिन्स गर्ने चिज चाहिँ यो आफ्नो हातमा छैन भनेर बुझ्छ नि। त्यसपछि स्ट्रेस लिने यस्तो यस्तो कुराहरू सबै नर्मल भएर जान्छ कि। किनकि अब जति गाह्रो भए पनि आखिर त्यो जस्ट सल्भ हुन्छ। हामीले भनेको अलिकति कोसिस गर्ने हो, तर कसो भन्दा त्यो अटोमेटिक नै। जस्तै अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब भगवान्ले पनि यदि छ नै भने पनि यो ह्युमन बिङ्स अथवा हरेक जनावरहरूको डिजाइन नै यस्तो किसिमले गरेर चाहिँ छ कि उसले चाहिँ आफ्नो क्यापेसिटीले धान्न सक्ने लोड मात्रै धान्ने बनाउने रहेछ कि। जस्तै अब फर इक्जाम्पल मानिलिउँ, अब त्यो सबैकोमा लागु पनि नहोला, कतिजनाले त साह्रै पनि दुःख पाएको हुन्छ। 20 वर्षको बच्चालाई 50 वर्षको चाहिँ उमेरको लोड थपेर त सक्दैन नि, त्यही भएर उसले चाहिँ अब 20 वर्षमा 20 वर्षको लोड लिएर बसेको हुन्छ। जस्तै अब स्कुल पढ्ने बच्चालाई चाहिँ अब बिजनेसको लोड दिएर त भएन, उसले भनेको उसको लोड भनेको जाँच दिने इक्जामको लागि मात्रै हो, त्यो उसको क्यापेसिटी अनुसारै त्यति मात्रै हो। त्यही भएर यो चाहिँ कस्तो भन्दा यो सबै डिजाइन चाहिँ अब चाहिँ एकदम यस्तो किसिमले चाहिँ अब गरेको छ यो ह्युमन लाइफ, यो के अरे यो सबै जीवहरू होइन। त्यो भएर आत्तिनुपर्ने कुरा केही पनि छैन। मान्छेहरू अब अहिले खुसी खोज्दै हिँडेका छन् है, तर एउटा कुरा उनीहरूलाई के चाहिँ थाहा छैन भन्दा खुसी भनेको यति सानो सानो कुरामा छ कि होइन, त्यो आफूले नै खोज्ने कुरा हो कि। जस्तै अब हामीले अब खुसी खोज्नलाई भोलि पर्सि किन खोज्नु पऱ्यो, जस्ट फर अ डे। तपाईँले एक दिनमा तपाईँको रियल खुसी के हो त, कसरी खुसी खोज्ने त भन्दा अब मानिलिउँ तपाईँको फर इक्जाम्पल अब बच्चा छ भने अब I think अब तपाईँको बच्चा जाँचमा राम्रो नम्बर ल्यायो, पास भयो, तपाईँलाई त्यो जस्तो खुसी केही पनि लाग्दैन। तपाईँको बच्चाले स्विमिङ सिक्यो अथवा साइक्लिङ सिक्यो, तपाईँलाई त्यो जस्तो खुसी केही पनि लाग्दैन। त्यो अब सम्पत्ति कमायो भन्दा पनि अब ठुलो खुसी लाग्छ त्यतिको लागि, तर त्यो पनि क्षणिक हो। अब होप अब कसैलाई मानिलिउँ फर जस्ट एउटा सानो इक्जाम्पल, कोहीलाई अब बिमारी होला, प्रेसर होला, अब यस्तो अरू केही प्रब्लमहरू होला, अब जहिले त्यो ब्लड टेस्ट गर्दाखेरि नाप्दाखेरि प्रेसर आएर देखाइरहेको, जहिले पनि तनाव भइरहेको, अब कुनै दिन चाहिँ ठ्याक्क प्रेसर मेन्टेन भएको दिन, त्यो जस्तो खुसी उसलाई के होला होइन। खुसी भनेको यस्तै सानो सानो कुराहरूमै मिल्ने हो कि। त्यही भएर आत्तिनु पर्ने चिज त केही पनि छैन। जस्तै अब हामीले भनेको अब एउटा सकेको गर्ने मात्रै, त्यहाँभन्दा अरू माथि केही पनि गर्न पनि सकिन्न र गर्न सकेन भनेर आत्तिएर बौलाएर त्यस्तो काम पनि छैन। एउटा नर्मल एउटा कन्भर्सेसन जस्तो लाइफको बारेमा कस्तो लाग्छ, तपाईँहरूले चाहिँ खुसी केमा पाउनुहुन्छ, त्यो पनि यसो सेयरिङ गर्नु होला।